सबैजनालाई नमस्कार। म वन्दना राई, आइजिजिएफको प्रार्थी, यसपालि एमएलएको उम्मेदवार र तपाईहरूको बिचमा आज म आएको चाहिँ के भन्दा, विशेष गरेर भोलि 4 तारिक हाम्रो काउन्टिङ छ, खरसाङ एसेम्ब्लीको सेन्ट अल्फोन्सस स्कुलमा हुनेवाला छ। र यहाँनिर सबै पार्टीले आफ्नो बेस्ट, सबै उम्मेदवारहरूले आफ्नो बेस्ट अफ the best दिएर फिल्डमा उत्रिनु भएको छ है। र म सबै पार्टीको हाम्रो भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु कि भोलि हाम्रो जुन चाहिँ काउन्टिङ छ, त्यो चाहिँ एकदमै शान्तिपूर्वक होस्। एकजनाले जित्ने र अरू हार्ने हुन्छै हुन्छ। हार र जितको त यो हो नै, त्यही भएर यो भोटिङ भएको हो। र मान्छेले आफ्नो हिसाबले, आफ्नो सोचले यहाँनिर भोटिङ गरिरहनु भएको छ र सबैले त्यही हिसाबले भोटको परिणाम हुनेवाला छ। र म सबैजनालाई चाहिँ म निवेदन गर्न चाहन्छु, कुनै पनि प्रकारको एक दुसरामा भन्नाभैरी, कुनै पनि प्रकारको एक दुसरामा हमला नभइकन, लडाइँ झगडा नभइकन शान्तिपूर्वक चाहिँ भोलि हाम्रो यो काउन्टिङ होस्। र हामी हाम्रो क्याडर्स, आइजिजिएफको क्याडर्स, सपोर्टर्स सबैजनालाई पनि म निवेदन गर्न चाहन्छु कि हामीले पनि हाम्रो जुन प्रकारको रेस्पोन्सिबिलिटी छ as a citizen of the country, citizen of the place, खरसाङको सिटिजन हुनको नाताले हामीले यो डेमोक्रेसीको फेस्टिभललाई सुरुदेखि नै भन्दैछौँ, हामीले सेलिब्रेट गरेको हौँ। हाम्रो प्रचार प्रसार यस्तो प्रकारको रह्यो, जसमा चाहिँ हामीले हाम्रो जनताको दुखेसो सुन्यौँ, बुझ्यौँ, त्यसलाई सर्ट आउट गर्ने प्रयत्न गऱ्यौँ। फ्युचरमा गएर पनि हामी यसलाई सर्ट आउट गर्नेछौँ, चाहे हामी भोलि जितौँ या हारौँ, यो हाम्रो काम त अनगोइङ रहनेछ। र मैले जस्तो प्रकारले पहिला नै भनिहालेँ, श्री अजय एडवर्डज्यूले आफ्नो काम गरि नै रहनुहुनेछ, मैले मेरो आफ्नो काम गरि नै रहनेछु। र हामी सबै क्याडर्स, सपोर्टर्सले आफ्नो काम त हाम्रो जग्गामा हामी हुने नै छौँ। तर भोलि जुन प्रकारको यो हाम्रो इलेक्सन काउन्टिङ छ, काउन्टिङ चाहिँ एकदम शान्तिपूर्वक रहोस्। आफ्नो आफ्नोले आफ्नो आफ्नो काउन्टिङ एजेन्ट्सहरू हामीले ब्रिफ गरेका छौँ र गर्नुभएको पनि होला। र म भन्न चाहन्छु कि एकदमै कुनै प्रकारको ह्याकलिङ, कुनै प्रकारको एब्युज, कुनै प्रकारको नाराबाजी, नेगेटिभिटी कुनै केही नहोस् एक दुसरालाई। जसले जित्छ उहाँ क्यान्डिडेट्सको भिक्ट्री सेलिब्रेट गर्ने उहाँहरूको राइट छ र उहाँहरूले सेलिब्रेट गर्नुहुन्छ, उहाँको क्याडर्सको हार्ड वर्कले गर्नुहुन्छ। र हामीले पनि एकदमै हार्ड वर्क गरेर, विशेष गरेर हाम्रोमा त फाइनेन्सियल क्राइसिस थियो अघि, फाइनेन्सियल क्राइसिसमा हाम्रो क्याडर्सले आफ्नो पैसा खल्तीको खर्च गरेर भोलि पनि आउनुहुन्छ, अगाडि पनि आइरहनु भएको थियो र अस्ति पनि आउनु भएको छ। र म सबैजनालाई भन्छु, अनि कतै पनि विशेष गरेर आइजिजिएफको क्याडर्स, हाम्रो सपोर्टर्सलाई म भन्न चाहन्छु, तपाईँहरूलाई कुनै पनि प्रकारको झमेला या अट्याक्स भयो भने, कुनै पनि प्रकारको तपाईँहरूलाई एब्युज भयो भने तपाईँले then and there 100 numbers तपाईँले डायल गर्नुपर्ने स्थिति हुन्छ। तपाईँहरूले इमिडिएटली जिडी, एटलिस्ट जिडी, किनभनेदेखिको धेरै यस्तो केसेसहरू आइरहेको छ कि बालासनमा पनि एउटा घटना घटेको थियो र एक दुसरामै कुनै प्रकारको यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि प्रब्लम भएको थियो। तर हामीले समाजको मान्छेले मिलाएर चाहिँ त्यो पार्टीलाई चाहिँ हामीले चाहिँ एफआइआर नगरेको हुनाले चाहिँ उनीहरूले चाहिँ अपोजिट पार्टीले चाहिँ गएर, अर्को पार्टीकोले गएर चाहिँ उनीहरूको बाठो नेताहरूले गएर चाहिँ एफआइआर गराएर अहिले हाम्रो क्याडर्सलाई प्रब्लम भइरहेको छ। त त्यस्तो चाहिँ नहोस्, म चाहिँ सबैलाई निवेदन गर्छु, कसैलाई पनि यदि थ्रेट आए, यदि एसल्ट भए, यदि कुनै पनि प्रकारको फिजिकल र भर्बल एब्युज भए, र थुप्रो बहिनीहरूले पनि इलेक्सनको दिनमा पनि कम्प्लेन गर्नुभएको थियो, यस्तो भयो, त्यस्तो भयो, तपाईँहरूको ड्युटी हुन्छ 112 नम्बर तुरन्तै कल गर्ने या त 100 नम्बर्सलाई कल गरेर केस रेजिस्टर गराउने र पछिको कुरा हुन्छ, एफआइआरमा कन्भर्ट हुन्छ हुँदैन, त्यो पछिको कुरा हो, त्यो कम्प्रोमाइज गर्ने मिल्ने कुरा पछिको कुरा हुनेछ। र पहिला चाहिँ हाम्रो स्टेप हुन्छ, हामीले पुलिस इन्फर्मेसन चाहिँ जिडी दिनुपर्ने हुन्छ, जिडी दिने हो। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि आज जुन चाहिँ एसडिओको यहाँनिर एडमिनिस्ट्रेसनको एउटा अर्डर आएको छ र उहाँहरूले भन्नुभएको छ, स्ट्रिक्ट अर्डर छ, जुन चाहिँ काउन्टिङ भेन्यूदेखिको 500 मिटरको रेडियसमा फायर क्र्याकर्स भनेको पटाकाहरू ल्याउनु सक्दैन, पटेकाहरू बोकेर हिँड्नु सक्दैन कुनै गाडीले। कुनै गाडीको मुभमेन्ट 500, 100 मिटरको रेडियसभित्र कुनै गाडीको मुभमेन्ट हुने छैन। इलेक्सन एजेन्ट या क्यान्डिडेट्सले कुनै पनि प्रकारको इलेक्ट्रोनिक ग्याजेट्स या त फोन वगेरा लगेर भित्र जानु पाउने छैन। अनि three layers of security face गर्नुपर्ने हुन्छ, जो पनि इलेक्सन एजेन्ट, काउन्टिङ एजेन्ट या क्यान्डिडेट जो पनि भित्र बाहिर फ्रिस्किङ गर्नुहुन्छ, इन एन्ड आउट गर्नुहुन्छ, उहाँहरूले चाहिँ थ्री लेयर्स अफ सिक्युरिटीलाई फेस गर्नै पर्छ। त्यो हाम्रो सेफ्टीको लागि हो। र तिनवटा लेयर अफ सिक्युरिटी बसेको छन् त्यहाँनिर, पुलिस, फायर ब्रिगेड छन् अनि एसएसबीको र यो सबै। अनि हामीले प्रोटोकल फलो गरेका हुन्छौँ। आइजिजिएफले चाहिँ टोटली प्रोटोकल फलो गरेका हुन्छ। अनि हामी तपाईँहरूको एकदमै नजदिक, तपाईँहरूलाई कतै पनि केही पनि प्रकारको असुविधा भयो भने मेरो नम्बर प्रायः प्रायः हाम्रो क्याडर्सको र सपोर्टर्सकोमा छ र तपाईँहरूले मलाई डाइरेक्टली पुग्नु सक्नुहुन्छ ममाझ। र मेरो इलेक्सनभन्दा पनि मलाई चाहिँ तपाईँहरूको ज्यान ठुलो लागेको छ, तपाईँहरूको रेस्पेक्ट, तपाईँहरूको रेपुटेसन, किनभनेदेखिको यो इलेक्सन त आज पनि हुन्छ, 5 साल बादमा पनि यही इलेक्सन हुन्छ। अनि इलेक्सन आउँछ जान्छ, घरको साथी सङ्गती, दाजुभाइ दिदीबहिनी अनि आफ्नो आफन्त, अनि यताउति अडोस पडोस नेबर्स भनेको चाहिँ लाइफ टाइम काम आउँछ। र हामीले एउटा इलेक्सनको लागि आपसमा लाइफ टाइम जीवनभरको खटासपन्थी र जिन्दगीभरको हाम्रो यो सम्बन्ध चाहिँ नटुटोस्, म चाहिँ यही भन्ने चेष्टा, यही भनेर बुझाउन सक्छु, बुझाउने कोसिस गर्दैछु। अनि हाम्रो जति पनि law enforcement agencies, to the administration, to the SDO, BDO and the district magistrate, to the police department, SDPO, to the SP, my humble request to you, kindly maintain the law and order. त्यो मैले तपाईँहरूलाई भनिरहनु पर्ने कुरा होइन, but Supreme Court has a one order today कि पब्लिक सर्भेन्टले चाहिँ पब्लिक पिस एन्ड अर्डरलाई चाहिँ मेन्टेन गर्ने चाहिँ तपाईँहरूको पहिलो रेस्पोन्सिबिलिटी हुन्छ भनेर त्यो अर्डर सुप्रिम कोर्टले रिसेन्टली पनि भन्नुभएको छ। र तपाईँहरूले, I know you will do the best to maintain the peace and peace among the people, अनि ब्रिच अफ पिस चाहिँ हुँदैन भनेर हामीलाई थाहा छ, किनभने एडमिनिस्ट्रेसनले भोलि स्ट्रिक्ट एक्सन लिनुहुनेछ। उहाँहरूको अर्डरको हिसाबले कुनै प्रकारको तपाईँ कोही पनि मान्छेले कुनै भेन्डलाइज गर्छ, अनलफुल एक्ट गर्छ भने उहाँहरूले नोटिस पनि गरिरहनु पर्दैन। उहाँहरूकोमा एक्स्ट्रा पावर हुन्छ र त्यो पावरको एक्सर्साइज गर्दाखेरि चाहिँ मान्छेहरू एरेस्ट हुनसक्छ। र यो सबै कुरा लिएर तपाईँहरूको बिचमा म आज आएको छु र भोलि हाम्रो जनताले हाम्रो फ्युचर डिसाइड गरेको हुन्छ र भोलिबाट हाम्रो अगाडिको रोड म्याप के हुन्छ र पहाडको भविष्य कतापट्टि जान्छ यो भोलि, किनभने एमएलए इलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। आजसम्म यतिको लेभलमा कुनै एमएलए एमपी इलेक्सनलाई मानेन होला, तर यो पालिको एमएलए इलेक्सनलाई यति क्रुसल फेस मानेको छौँ, यति इम्पोर्टेन्ट मानेको छौँ, किनकि यो इलेक्सनले हाम्रो फ्युचर तय गर्छ। हाम्रो त आइजिजिएफको त फ्युचर तय गर्छै गर्छ, हाम्रो क्याडर्सको, हाम्रो सम्पूर्ण टिमको हामीले फ्युचरको रोड म्याप, हाम्रो पहाडको भविष्य परिवर्तनको हाम्रो रोड म्याप त तय गर्छै गर्छ। र आइजिजिएफको भिक्ट्री भयो भनेदेखिको हामी पिसफुली सेलिब्रेट गर्नेछौँ र कसै न कसैको एकजनाको त भिक्ट्री हुन्छ र त्यसमा सबैजना खुसी भएर त्यस चिजलाई एक्सेप्ट गर्नुपर्छ, किनभने भोलि जनताको डिसिजन हो, जनताले डिसाइड गर्नुहुन्छ कि को आउँछ, पहाड कसरी चल्नुपर्छ, पहाडको परिवर्तन हुनु पर्छ कि पर्दैन, कि यस्तै प्रकारको नै ठिकै छ चलेको भन्ने कुरा चाहिँ यो भोलि नै डिसाइड हुन्छ। र सम्पूर्ण हाम्रो यो तिनटै एमएलए सेक्सन्सको, जहाँबाट चाहिँ पाँचवटा सेक्सन जहाँबाट चाहिँ आइजिजिएफका उम्मेदवारहरू छन्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, नक्सलबाडी, कता कतातिरको सबै जग्गा चाहिँ हामी चाहिँ शान्तिपूर्वक यो इलेक्सन प्रोसेसलाई फलो गर्नेछौँ, शान्तिपूर्वक यो डेमोक्रेसी अफ फेस्टिभललाई हामी सेलिब्रेट गर्नेछौँ। र यति भन्दै सबैजनालाई सेफली आउनु, तपाईँहरू सेफली आउनु, हाम्रो के भूमिका छ त्यो निभाउने, अनि हामीले के गर्नुहुन्छ, डुज र डोन्ट्समा हामीले ज्यादा ध्यान दिनुपर्ने र हामी सबै सही सलामत सेफली भोलि फेरि घर फर्कौँ आफ्नो आफ्नो र आउनेवाला भविष्यलाई हामीले एक्सेप्ट गरौँ। यति भन्दै म बिदा लिन्छु। जय गोर्खा, शुभरात्रि, जय परिवर्तन।